नानी जस्तो दामी दामी सेलरोटीहरू बनाएको छ है। तपाईँहरू पनि आउनु है खानु लागि। ल हेर्नु त, कस्तो दामी दामी सेलरोटी देख्नु भएको छ कि तपाईँहरूले भन्नु है, भन्नु पनि भएको छैन है गाइस। मैले चाहिँ खाएर बसेको सेलरोटी मजाले। अनि यहाँ आरुसी पनि छ।
चटपटा।
मलाई पो खाउँ खाउँ लाग्यो। आउनु भएको छ हाम्रो गेस्टहरू। ल यतानिर हेलो भनिदिनु। हेलो। ल अब खानु है। ल खानु है। कस्तो कस्तो भएछ?
मिठो
मिठो भएछ।
भयो। ए, अनि त तल हालिदिउ।
Hello everybody, namaste, good morning, welcome again with a brand new video है। हजुरहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ गाइस। आज चाहिँ म यहाँ बिहान बिहानै क्लासमा जाँदैछु है। धेरै दिनपछि टाइक्वान्डो खेल्न गएर आएको छु। हिजो पनि गएको थिएँ अनि आज पनि जाँदैछु। त्यसपछि आज म के के कसो कसो गर्छु हेर्दै जानु होला, स्टे ट्युन गर्दै गर्नु होला है। ल अलिकति लेट भइसक्यो, it's okay. ल त गाइस, सी you एकछिनमा है। गाइस, अब म यहाँ क्लासमा छु। अब यहाँ गीतहरू स्टार्ट हुँदैछ है। अब गएर खतरा खतरा। म चाहिँ क्लासबाट, सो गाइस, म चाहिँ अब क्लासबाट निस्किहालेँ। क्लासबाट निस्केर चाहिँ अब सिधै नानाकोमा जानुपर्ने हुन्छ है। कफी किनेको थिएँ, कफी खाएँ। खोइ के भयो त? कफी खाएँ, अलिकति एनर्जी आयो हो। अब सिधै नानाको घरमा गएर त्यहाँनिर अब आजको कार्यक्रम छ आज हाम्रो, ल त्यो स्टार्ट गर्नुपर्ने हुन्छ गाइस। ल जाउँ गाइस, म चाहिँ नानाकोमा आइपुगिसकेँ नि। हेर्नु सक्नुहुन्छ, नानीले जस्तो दामी दामी सेलरोटीहरू बनाएको छ है। तपाईँहरू पनि आउनु है खानु लागि। ल हेर्नु त, कस्तो दामी दामी सेलरोटी देख्नु भएको छ कि तपाईँहरूले भन्नु है, भन्नु पनि भएको छैन है गाइस। मैले चाहिँ खाएर बसेको सेलरोटी मजाले। अनि यहाँ आरुसी पनि छ। आरुसी चाहिँ मेरो मेकअप गरिदिने अरे। अनि नानाले चाहिँ यहाँनिर घर सफा गर्दैछ। यहाँनिर हेलो भन्दैन।
यो साइडले हाल।
हेलो।
यो साइडले चाहिँ के गर्ने हो?
नाना चाहिँ एकदमै बिजी छ आज चाहिँ। यहाँ नानाको घरमा चाहिँ नानाको फ्रेन्डहरू आउँदैछ, अनि त्यही भएर सानोबडे आज गेट टुगेदर छ नि त, त्यही भएर है गाइस। आजको खानाहरूमा चाहिँ यो सेलरोटी छ, अनि यहाँ माछा फ्राई गर्नुपर्ने छ। यी अलरेडी मेरिनेट गरेर राखेको माछा छ है। नानाले चाहिँ अब यहाँ उयो बनाउँदैछ, के अरे यो?
उसको जरा, कमलको फुलको।
कमलको फुलको जराको के यो स्यालेड?
स्यालेड, अचार।
अचार। हेर्नु है, कमलको फुलको जराको अचार कस्तो हुन्छ।
बदाम छ क्या ल्याउनु?
ए, अब यो चाहिँ अघि यो चाहिँ पिसेको खोर्सानी र लसुन हालेको छ। यहाँनिर धनियाँ छ है, हेर्नु है।
यो बदाम पनि
अनि यहाँ बदाम पनि। आरुसीले चाहिँ अम्ला खाने अरे। अघि मुखभित्र हालेको अम्ला होला है आरुसी। म पनि खान्छु अरे लिएर। होइन, अमलै खान्छु।
थोरै उयो।
बदाम, बदाम छ।
धनियाँ।
धनियाँ, नुन,
खोर्सानी र
खोर्सानी, तिल।
तिल थोरै।
तिल पनि छ है।
बेसी हाल्नु हुँदैन।
यहाँनिर सोया सस।
लेमन।
ए सरी, लेमन। यो चाहिँ तपाईँहरूले घरमा पनि बनाएर खान सक्नुहुन्छ है।
घरमा त बनाएर खाने त।
ए अनि
सोया सस।
Soya sauce. मलाई पो खाउँ खाउँ थुकायो मुखमा।
अनि उसको तेल छ भने हाल्दा हुन्छ, ओलिभ ओइल थोरै। अब हाम्रो चाहिँ छैन, त्यो भएर ल भयो। अनि मिक्स। चटपटा।
मलाई पो खाउँ लाग्यो।
कतिको भएछ? हालिदिन्छु हौ तँलाई ल।
पिरो पिरो होस् न।
दामी भएछ लु। आमामा।
दामी भएछ गाइस, दामी भएछ। सो गाइस, हेर्नुहोस् कस्तो दामी भएको छ यो अचार चाहिँ है। स्यालेड, आमामा, यो चाहिँ थाई फुड जस्तो बनाइदिएछ नानीहरूले। क्या दामी गाइस। टेस्ट है, यो एउटा टेस्ट गर्छु है। Spicy, it's looking so spicy guys.
माछा सानोमा फ्राई गरेपछि
दामी भएछ।
अझै हाल्नु?
ठिकै छ।
यहाँ अझै पनिरै छँदैछ, के के उयो यसको पनि के।
सो गाइज, आज हाम्रो सन्डे स्पेसल लन्चमा के के छ हेर्न सक्नुहुन्छ है। यो चाहिँ आलुको अचार, हेर्नु त कस्तो टेस्टी भएको छ गाइस। अनि यहाँ मटर पनिर, ओ my goodness. अनि यहाँ स्यालेड है। अन्त हाम्रो यहाँ अब माछा फ्राई गर्न आँटेको, रोटी चाहिँ अघि देखाइसकेँ तपाईँहरूलाई हो। अनि चिकन छ है। ल गाइस, हेर्नु त, आमामा, मुखमै पानी आइसक्यो। सो अब मैले यहाँनिर माछा फ्राई गर्दैछु है गाइस। सो गाइस, म चाहिँ यस्तो फिस हेर्दै बसिरहेको छु, वेट गर्दै। माछा हेर्नु, कुदेको कुदेको रहेछ रेड कलरको माछा चाहिँ। अरू चाहिँ जहाँ चाहिँ त्यही बस्दो रहेछ, यो रातो चाहिँ पुरा कुद्दै। सो गाइस, माछा पनि फ्राई भइसक्यो, हेर्नु न कस्तो दामी भएको छ माछा पनि। अब हामी चिकन, माछा, चिकन, माम खाने है गाइसहरू। ल, फेरि यहाँ साइग्रेस आइरहेको छ, मेरो भदै,
के हो भदै?
मेरो दाईको छोरा, मेरो भदै, मेरो दिदीको छोरी है। यहाँ साइग्रेस, यहाँ हाम्रो पाहुनाहरू आउनुभयो, यहाँ दिदीहरू आउनुभयो,
हेलो
हाम्रो पाहुनाहरू। आज धेरै दिनपछि यहाँ पनि हुनुहुन्छ दिदी।
मजा आयो।
अझै अझै दिदीहरू आउनुहुँदैछ है।
छैन।
आज हाम्रो आरुषीको घरमा है साइग्रेस आउनु भएको छ हाम्रो गेस्टहरू।
दिदीको बर्थडे।
ल यतानिर हेलो भनिदिनु, हेलो। ल अब खानु है।
टेस्ट गर्दैछ
ल टेस्ट गर्नु, खानु है। कस्तो कस्तो भएछ?
मिठो भएछ।
मिठो भएछ?
आलुहरू छ है त्यहाँ।
अँ, खानु है, के खानुहुन्छ भन्नुहोस् है। ल, त्यो हालेर खाँदा पनि हुन्छ। साइग्रेस,
साइग्रेस।
साइग्रेसले रोटीहरू खाँदैन है?
केही खाँदैन, दिइरहेको छ।
ए, आरुषीले यहाँ मामा पनि खाँदैछ लेमन जुससँग। ल गाइस, अब म चाहिँ यहाँ लन्च खाएको है दिदी। ल गाइस, खाएँ है।
भित्रभित्र सोसिँदो रहेछ क्या।
भित्र सबै त्यो उसको तक्कातिर गएर
माछा हालिदिउँ तँलाई?
भयो।
ए, अनि त तँलाई हालिदिउँ?
उनको सामान फ्याँक्दैन।
माछा हालिदिउँ भनेको।
फ्याँक्दैन, खिड्कीबाट सामान फ्याँकेर।
बी केयरफुल है, बी केयरफुल आरुषी।
अब फ्याँक्नु चाहिँ नदेखेको छैन।
उसले कस्तो मिठो गरेर खान्छ त भिडियोमा स्वादले।
ए, हेर्छस् यसको भिडियो?
आउँछ नि फेरि। तर एकताल लाइक गरेपछि त्यही त्यही मात्रै आएको आएकै आएको आएकै। मेरो बार्बिक्यू सुरु भयो हेर त भन्छ, अब त्यो मात्रै।
मैले अघि खाइसकेँ नि।
यता के हाल्ने? रोटी हाल्यो?
सबै भयो।
अलि भात खानुपर्छ है। कहाँ हो त्यो भात पकाएर भित्र मासु पकाएर।
यता चाहिँ बेसी नानीलाई दुध दिन्छ।
यसको दुध चाहिँ खाँदैन नि।
त्यही त, त्यसलाई बेसी।
मेरो खान्छ हौ नानीले दुध।
बिहा खाइछस्
उयो के छ बहिनी? माछा छ।
त्यहाँ माछा छैन।
हजुर।
माछा छ, माछा।
छ, छ, छ यहाँ।
अघि चाहिँ खाँदैन भने अब त्यस्तो।
होइन, ए मैले कहाँ खाँदिनँ भन्यो?
बहिनी, तिमीलाई माछ हालिदिउँ?
उहिले न।
भातहरू हालिदिउँ तिमीलाई?
भयो मलाई।
क्या मिठो भएछ।
खाँदैन मासुहरू, उयोहरू खाँदैन नि त।
भयो।
तल हालिदिउँ यो त्यता।
मलाई यहाँ हालिदिनु
बहिनी, तिमी एउटा माछ हालिदिन्छु नि।
मलाई भयो दिदी।
यता भयो, म त आफै खान्छु।
आलु चाहिँ खाइदिएँ मैले।
दिदी, भात खानुहुन्छ? भात थप्नु न।
भयो, भात पनि मलाई पनि। भयो, अगाइ रोटी भात।
यस, ल अब खाना पछि चाहिँ अब हल्का यहाँनिर ड्रिङ्क खाने अरे दिदीहरूले। यो चाहिँ मेरो होइन है, म त जस्ट चियर्स मात्रै गरेको है।
बहिनी, उयो मात्रै के, उयो मात्रै।
ल त गाइस,
अहिले तिमीले खाएको म त्यसो खानु अँ पर्दैन।
ल गाइस, अब खानापिना खाएर चाहिँ अब यहाँ कुराहरू हुँदैछ है।
तिर सबै तिमीहरूले याद, तर मैले तर
उयो के भन्छ होइन, सिम्पल खाना होइन कि त्यसलाई चाहिँ फर्स्ट खाना खिलाएर पछि त्यसलाई
हाम्रो यहाँ दिदीहरूको सल्लाहहरू हुँदैछ, गर्ल्स टकिङ हुँदैछ यहाँनिर,
त्यो त म गर्छु,
सुताएर
गसिप हुँदैछ आफ्टर लङ टाइम है।
त्यसको टेन्सन नगर त, म गर्छु।
अनि हामी चाहिँ सुनिरहेको छ दिदी,
अन्त बेलुका उयो हुन्छ, के भन्छ।
हामी चाहिँ सुन्ने।
हामी चाहिँ सुन्ने।
म त त्यो दिन चाहिँ पापासँग भ्याउँछु नि दिदी।
यहाँ आरुषि चाहिँ हिँडेको हिँडेको छ। आरुषि, नि आरुषि।
भाइलाई खाना खुवाउनु पर्यो, कसैले कसैले खुवाउनु सक्दैन मेरो नानीलाई।
अनि यिनीहरूलाई यो हुन्छ, पूजा हुन्छ। खुवाएर फिक्कै गइहाल्छ।
मेरो त बिहान छैन 5 तारिक।
ल अब यहाँ चाहिँ गफहरू हुँदैछ। अनि दिदीहरूलाई आज कस्तो कस्तो भइरहेको छ?
मजा आयो।
मजा आइरहेको छ आज है, धेरै दिनपछि भेटेर है।
अँ, अब जाने बेला भयो, स्याड हुँदैछ, मजा आउँदैछ है।
साइग्रेस पनि डान्स गर्दैछ, जाने बेला भइसक्यो हो साइग्रेस।
साइग्रेस पनि आज खुसी छ। पुरा हेर्दैछ नि।
ल अब यहाँ चाहिँ दिदीहरूको लास्ट खानाहरू खानुहुँदैछ दिदीहरूले है हल्का। ल त गाइस, अब चाहिँ दिदीहरू गएको घरतिर, अब चाहिँ बिदाबारीको टाइम हो है। यहाँ एभ्रीबडी, आज चाहिँ बिदाबारीको टाइम हो।
कस्तो दामी नि। ए, यो त उयो रहेछ त, हटपट।
अब चाहिँ साइग्रेस पनि घर गएको। Bye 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 Saigrace, bye bye Saigrace, see you later.
Bye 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 bye. ल।
ल जाऊँ, ल अब जाने है। अब हामी चाहिँ बसमा छोड्न गएको दिदीहरूलाई। सो गाइस, अब दिदीहरू चाहिँ गएको अनि हामी चाहिँ बसमा दिदीहरूलाई ड्रप गर्नु गइरहेका छौँ बस स्ट्यान्डसम्म है। आज एकदमै रमाइलो भयो, एकदमै मजा आयो आज धेरै दिनपछि यहाँ दिदीहरूलाई भेटेर है।
त्यो पारिपट्टि।
तपाईँहरूलाई मजा आयो कि आएन आज?
हेलो, मजा आयो,
मजा आयो। अझै टाइम है, अझै टाइम भएको भए त अझै हामीले मजा गर्ने थियौँ, तर के गर्नु गाइस, अब सबैजनाको काम गर्नुहुन्छ यहाँ हङकङमा, सबैको लाइफ एकदमै बिजी हुन्छ कि।
मजा आयो।
सो त्यही भएर everybody has to go to work हो। त्यही भएर अब चाहिँ हामी बिदाबारी गर्दैछौँ है। ल जाऊँ बिदाबारी।
बाई।
ल त गाइस, ल bye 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 bye.
ल by.
ल जानु, तलै बस्नु अहिले तल नि मैले। यसले हेर न गाइस, यसले मलाई ठेल्दैछ। बाई बाई गयो गाइस। आरुषिले चाहिँ मलाई ठेल्दैछ। यहाँ हेर्नु त गाइस, यहाँ हेर्नु त गाइस।
किन हो यो?
सो गाइस, अब दिदीहरूलाई पनि पुऱ्याएर आइसक्यो। अब हामी चाहिँ घरतिर गएको है। सो आजको भिडियो यति नै छ। हजुरहरूलाई राम्रो लाग्यो भने आशा गर्दछु। त्यसको लागि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट डाउन गर्नु नबिर्सिनु होला सबैजनाले मेरो च्यानलमा है। I will see you guys on my next video. Bye everybody, bye.